नमस्कार सबैजनालाई, म रामु लामिछाने। अहिले म जापानको तोचिगी केनमा बस्छु र म 2015मा तोचिगीमा आएको हो। स्किल लेबरमा आएको हो, कुक भिजामा। र अहिले पनि म तोचिगीमै रेस्टुरेन्टमा काम गरिरहेको छु। टोकियोको जस्तो गाडीहरू अनि ट्रेनहरू पनि त्यति छिटो छिटो नपाउने भएको हुँदा यसो आफ्नै मनमा कसो गर्ने के गर्ने भनेर चाहिँ यसो मनमा सोचिराखेँ। सधैँ साइकलमा हिँड्दाखेरि कहिले पानी आउने, कहिले घाम लाउने, कहिले हावा लाउने, यस्तै दुःख झेल्दै लगभग मैले 4 वर्ष यत्तिकै बिताएँ। त्यस्तै अनुभव गर्दै गर्दै जाँदा मलाई पनि यसै लाइसेन्स निकाल्ने मलाई पनि मनमा पलायो र हामी घर सल्लाह, हाम्रो फ्यामिलीमा यस्तो यस्तो गर्नु पर्यो अब भनेर सल्लाह गरेर चाहिँ गरियो। अनि गर्न त गर्ने, कसरी गर्ने, कहाँ गएर गर्ने, अब आफ्नो भाषा त्यति छैन होइन, आफ्नो भाषाको प्रब्लमले गर्दाखेरि साह्रै गाह्रो भयो। बुझ्नलाई गइयो, नजिक भएको हुँदाखेरि त्यहाँबाट यस्तै हेर्दै फेसबुकमा हेर्दै हेर्दै जाँदाखेरि मैले धेरै ड्राइभिङ स्कुलहरू भेटेँ। अनि भेट्दै भेट्दै जाने क्रममा मलाई एउटा नेपालीका लागि नेपाली ड्राइभिङ स्कुल भनेर चाहिँ आयो, प्रभु ड्राइभिङ स्कुल। र मलाई खुसी लाग्यो, नेपालीको लागि नेपाली भनेपछि त मलाई एकदम आँट आयो अनि आधार पनि भयो। अनि मैले त्यो नम्बर निकालेँ। मेरो फेरि हप्ताको एक दिन बाहेक अरू दिन टाइम नमिल्ने भएको हुँदा पोसिबल छ कि छैन यो पनि सबै कुरो सोचेपछि हप्तामा एक दिन आएर नि मिल्छ, तपाईँ आउनुहोस्, बुझ्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ भन्ने कुरो गरेपछि चाहिँ म एक दिन सोमबारको बिदा मिलाएर म गएँ। यो साइतामा केनको सासेयोगीमा छ स्पोर्ट चाहिँ। हाम्रो प्रभु राम भट्टराई सरले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो। अनि हाम्रो अधि सर पनि हुनुहुन्छ। पहिलो दिन मलाई अब कसो गर्ने के गर्ने भनेर राम्रोसँग सेत्सुमे गराउनु भयो। मलाई एकदम खुसी लाग्यो। अनि म पनि ट्रेनमा बेलुकी आउँदाखेरि सोच्दै सोच्दै आएँ, अब त यति गरेपछि त सकिन्छ होला, यतिको आधार चाहिँ दिने मान्छे जहाँसम्म भेटिँदैन। म चाहिँ डेट फिक्स गरेर हर सोमबार म जान थालेँ। बिहान उठेर चट्टै यहाँबाट गएपछि लगभग मलाई तोचिगीबाट पुग्नलाई 1-1.5 घन्टाको बाटो ट्रेनमा गएँ। अनि सिक्दै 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 गएँ। अनि सिक्दै गइसकेपछि चाहिँ अलिकति आँट आयो। पहिला सुरुमा अब खाली मेङ्क्यो निक्ल्यो, त्यसपछि अब होमेङ्क्योको प्रोसेस हुँदो रहेछ। हामीले चारवटा इक्जाम पास गर्नुपर्दो रहेछ। अनि कोही साथीहरूलाई पनि मैले अब यस्तो यस्तो छ है भनेर भनी पनि राखेको छु। तपाईँहरू पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने हाम्रो प्रभु ड्राइभिङ स्कुललाई सम्झनुहोला, प्रभु राम भट्टराईलाई एकचोटि फोन गरेर बुझ्नुहोला। र अहिले मैले लाइसेन्स यहाँ राखेर म हिँडिराखेको छु र अहिलेलाई म लागेँ है त। ल धन्यवाद सबै, ल म हिँडेँ।